आज गएको शक्तिशाली भूकम्पमा परी ज्यान गुमाउनेको संख्या 95 पुग्यो, 130 बढी घाइते। नेपालमा पनि केही भौतिक संरचनामा क्षति। पार्टीभित्रका असन्तुष्टि बैठक हलभित्रै राख्न नेताहरूलाई एमाले अध्यक्ष ओलीको निर्देशन। पार्टी विरुद्ध मिडियामा जथाभावी नबोल्न चेतावनी। एमाले माथिको आक्रमणको प्रतिवाद गर्न निर्देशन। आज सम्पन्न माओवादीको केन्द्रीय समितिको बैठकले पार्टी एकता थप मजबुत बनेको प्रचण्डको भनाई। लिखित र मौखिक सुझावलाई समेटेर प्रतिवेदन परिमार्जन गर्ने प्रतिबद्धता। आगामी निर्वाचनमा माओवादीलाई पहिलो पार्टी बनाउने अठोट। सरकारले थाल्यो विद्युत प्राधिकरणबाट कुलमानलाई हटाउने प्रक्रिया। मन्त्रालयले सोध्यो 7 दिनभित्र जवाफ दिने गरी अठोट बुँदे स्पष्टीकरण। विभिन्न अनियमितता गरेको आरोप। चर्चामा आएका सबै भ्रष्टाचार काण्डहरूको छानबिन गर्न एमालेको सरकारलाई ध्यानाकर्षण। विभिन्न 14वटा समसामयिक प्रस्तावहरू केन्द्रीय समिति बैठकबाट पारित। दैलेखमा पेट्रोलियम अन्वेषणको ड्रिलिङ सकियो। परीक्षणका लागि चीन पठाइयो नमुना। पेट्रोलियम पदार्थ उत्खननमा बन्यो नयाँ इतिहास। ललितपुरको कल सेन्टरमा सीआईबीको छापा। 29 महिला सहित 53 जना व्यक्ति पक्राउ। अनलाइन जुवा लगायत अवैध गतिविधि सञ्चालन गरेको आरोप। मंगलबार सेयर बजारमा सामान्य सुधार। नेप्से परिसूचक 6 अङ्कले बढ्यो। 5 अर्ब 38 करोड 46 लाखभन्दा धेरैको कारोबार। सरकारले सार्वजनिक यातायातको भाडा बढाएपछि चर्को आलोचना। पहिले सडक यातायातको अवस्था सुधार गर्न माग। यात्रामा वर्षैदेखि शास्ति भोग्दै आइरहेको यात्रुको गुनासो। आफ्नैले साथ छोडेपछि क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले दिए राजीनामा। आशाको किरण बनेर सत्तामा आएका ट्रुडो सबैलाई निराश पारेर बिदा हुँदै अमेरिकासँगको दूरी बढ्यो।